Hello, hi everyone, welcome back. आज अब जाडोमा गाजरको हलुवा नपकाए त के जाडो है। मलाई चाहिँ फेरि जाडोमा गाजरको हलुवा एकदमै मनपर्छ। बजारबाट मैले यो आधा किलो गाजर लिएर आएको थिएँ, आधा किलो मात्रै जस्ट गाजर लिएर आएको थिएँ। एक किलो फेरि धेरै हुन्छ, त्यो तताएर खानुभन्दा बरु फ्रेस नै सिद्ध्याउने भनेर। आज चाहिँ म तपाईँसँग नयाँ ट्रिकमा गाजरको हलुवा पकाउने एकदम सजिलोसित पाक्ने रेसिपी सेयर गर्न गइरहेको छु। पहिला मैले गाजरलाई पखालेर अब कोरकार बनाएर सबै ठिक्क बनाएर धोएर अनि यसरी लामो लामो उसमा काटेको छु, लामो लामो सेपमा। तपाईँहरूले गोलो सेपमा पनि काट्न सक्नुहुन्छ, एनिवेज रफली जसरी पनि काट्न सक्नुहुन्छ, तर धेरै मसिनो चाहिँ नबनाउनु होला। यसको चाहिँ कारण छ, म तपाईँलाई पछि भन्छु। अब यसलाई मजाले अब रफली भन्नाले अब मोटो मोटै सेपमा काट्नु होला, चाहे लामो काटे पनि गोलो काटे पनि। यसरी काटिसकेपछि मैले थोरै तेल राखेर, सरी घिउ राखेर, मसँग घरमै बनाएको घिउ हो यो, एउटा कुकरमा घिउ राखेर अनि त्यसमा मैले चाहिँ सोफलाई फुराएर अनि गाजर त्यसमा राखेर सिटी लगाउनु, 2 सिटी लगाउँदा काफी हुन्छ यसमा। अनि यो घिउ पग्लिसकेपछि अब यसमा चाहिँ सोफ राखेर अनि मैले त्यो गाजरलाई राखेर मजाले एकछिन चाहिँ भुटेर भन्नाले सोते गरेर एकछिन, अनि त्यस पछाडि थोरै पानी एड गरेको छु मैले, लगभग लगभग आधा डाडु जति, डाडुको एक ठुलो मेरो भन्नाले एउटा मेजरमेन्ट गराउनु तपाईँले झन् झन् गाजर डुबाउनु पनि पर्दैन, भन्नाले नटालियोस् भनेर मात्र हो मैले त्यो सोफलाई फुराइसकेपछि अनि मैले गाजर राखेँ। अनि गाजरलाई राखेर मजाले एकछिन चलाउँछु त्यसमा, घिउमा मजाले लतपत होस् भनेर। अनि घिउमा मजाले लतपतिन्छ। त्यस पछाडि अनि हजुरले थोरै पानी राखेर यसलाई ढक्कन लगाउन सक्नुहुन्छ, ग्यासको सरी कुकरको ढक्कन। यसरी 2 सिटी लागेपछि अब तपाईँ कुकरको ग्यास सबै गइसकेपछि मजाले यसलाई कुकरलाई खोलेर अनि त्यसलाई एउटा भाँडोमा निकाल्न सक्नुहुन्छ गाजरलाई। मैले गाजरको पानीलाई पनि युज गर्छु। गाजर हल्का गलेको हुनुपर्छ, त्यस्तो बिस्तारै नै यसरी गलेको थियो। 2 सिटी लगाउँदा गलेको जे होस् अब गलेकै हुनुपर्छ, हाफ बोइल भए पनि भइहाल्छ। मैले चाहिँ अलि अलि नै गलाएँ। अनि यसलाई मैले एउटा भाँडोमा ओरेर अब चाहिँ तपाईँलाई म त्यो ट्रिक बताउँछु, किनभने मैले यसलाई मोटो किन काटेँ भनेर, मोटो काट्नुको कारण। अनि यस कुकरलाई चाहिँ मैले सबै मजाले निखारेँ, किनभने यसमा सोफ पनि थियो, सोफ पनि पाक्यो भने मिठो बास आउँछ नि गाजरमा है। अनि अब यसलाई चाहिँ मजाले हजुरले यो सेलाइसकेपछि यसलाई कोरेसोमा कोर्ने, यही नै हो मेन ट्रिक। अब यसलाई कोरेसोमा कोर्ने, कोरेसोको मोटो भागले कोर्नु होला, किनभने मसिनो भागले कोर्दाखेरि त्यो जुन मसिनो मसिनो लेयर टाइपको भन्नाले धर्सा टाइपको हुन्छ नि गाजरको, त्यस्तो भएन भने मजा आउँदैन कि मलाई चाहिँ खानमा, नत्र भने तपाईँहरूले मसिनो टाइपबाट पनि कोर्न सक्नुहुन्छ मसिनोतिरबाट। मैले चाहिँ मोटैतिरबाट कोरेँ, त्यसको धर्साहरू मोटो मलाई मनपर्छ गाजरको हलुवाको। यो सबै कोरिसकेपछि यतापट्टि मैले ग्यासमा फलामको कराही बसालिसकेको थिएँ। त्यो कोर्न धेरै टाइम लाग्दैन नि त, त्यही भएर। अनि अब यसमा मैले यसलाई पनि हल्का कराही बसालिसकेको थिएँ मैले। कराही तात्नुको वेट गर्नु पर्दैन, किनभने घिउ पहिले राखेर हामीले गाजरमा सिटी लगाइसकेका थियौँ, त्यही भएर डाइरेक्ट अब दुध राख्दा हुन्छ। यसरी यो मेथडले बनायो भने हामीले दुध धेरै खाँदैन गाजरले।
नेक्स्ट जसरी सिम्पली हामीले पकाउँछौँ नि दुधमा डाइरेक्ट राखेर, त्यो गर्दाखेरि दुध अलि धेरै लाग्छ, त्यो भएर दुध पनि कम लाग्ने अनि छिटो पनि पाक्ने। मैले एउटा कप मेजरमेन्ट गरेको थिएँ, तपाईँले आफ्नो गाजरको तौल अनुसार गाजर कति छ त्यो अनुसार धेरै थोरै गर्न सक्नुहुन्छ। मैले चाहिँ आफ्नो गाजर आधा किलो थियो, त्यो भएर मसँग भएको कप थियो एउटा, त्यो कपले मेजरमेन्ट गरेर त्यो कपको एक कप दुध राखिदिएको थिएँ। डाइरेक्ट दुध राखेर अनि अब त्यो कोरेको गाजरलाई पानीसहित नै खन्याइदिनु होला। पानीसहित खन्याइदिएपछि अनि त्यो गुलियो गाजरको गुलियो र फ्लेभर पनि सँगसँगै एड हुन्छ नि त दुधमा। अब यसलाई धेरै मसिनो आगो गराउनु पर्दैन, हाई मिडियम फ्लेममा तपाईँहरूले मजाले भुटेर पकाउँदा हुन्छ। चलाइराख्नुपर्छ किनभने तल टालिन्छ, त्यो भएर। अनि मैले यसमा अब यसलाई बाक्लो बनाउनको लागि 2 चम्मच जति कन्डेन्स मिल्क एड गरेको थिएँ। तपाईँहरूसँग भए युज गर्न सक्नुहुन्छ, नभए स्किप गर्दा पनि हुन्छ, चिनी राख्दा पनि हुन्छ। मैले चाहिँ त्यो भएर चिनी राखेन, कन्डेन्स मिल्क नै राखेँ, 2 चम्मच मसँग थियो, नभए चिनी राख्दा पनि हुन्छ, त्यस्तो केही इस्यु हुँदैन। टेस्ट गुलियोको लागि हो, बाक्लो चाहिँ अब पाक्दा पाक्दा बिस्तारै भइहाल्छ यो, धेरै टाइम चाहिँ यसलाई लाग्दैन, चलाउनु चाहिँ चलाइराख्नुपर्छ। यसरी चाहिँ मजाले चलाइराख्दाखेरि जब बाक्लो हुन्छ नि, बाक्लो भइसकेपछि तपाईँले यसलाई अब फ्लेम अफ गर्न सक्नुहुन्छ। यत्तिको बाक्लो भएको छ। कसैलाई अब अलि धेरै सुक्खा पनि मनपर्छ, तपाईँको आफ्नो चोइसमा भयो, अलि सुक्खा अझ गराउन सक्नुहुन्छ पकाएर। मलाई यत्तिकै यस्तो लिक्विडी टाइपमा मनपर्छ, सो मैले यत्तिकैमा फ्लेम अफ गरिदिएको थिएँ। सो कस्तो लाग्यो तपाईँलाई मेरो रेसिपी? ट्राई पक्कै गर्नुहोला, सब्सक्राइब गर्न नबिर्सिनु होला मेरो च्यानल। आजको यो गाजरको रेसिपी मैले आफूले यस्तै गरेर पकाएको थिएँ, त्यो भएर तपाईँसँग मैले सेयर गरेँ। पक्कै पनि राम्रो मान्नुभयो भने लाइक कमेन्ट गर्न नबिर्सिनु होला, सब्सक्राइब जसरी पनि गरिदिनु होला प्लिज प्लिज। आजको लागि यति नै, नेक्स्ट भ्लगमा फेरि भेट्नेछौँ। Have a nice day, bye bye, take care.